म ढलेँ, अब ठाई पाएन राम्रो, कति कुटेँ कति के गरेँ। पछि अलि पछि अब साँझ पर्न आइसकेको थियो, खान्नस् भन्छ, फेरि लात्तीले भुक्क खान्छ। अब खान्न सर भन्यो, हिँड फाल्न भन्यो। अलि पोखरीमा गएँ, पोखरीमा लात्तीले बजाएँ, पोखरीमै। अब कुन गढ हो कुन गुल्म हो यो मलाई थाहा छैन होइन।
हजुर
त्यही ब्यारेक चाहिँ घोराइको ब्यारेक हो, ठाउँ चाहिँ मलाई थाहा छ।
हजुर हजुर।
अब वैशाखतिरको घटना हो, 2059 वैशाखतिरको घटना हो। अनि पछि साँझ 8-9 बजेको टाइममा हो, त्यति नै अलिकति तलतिर ड्याङ ड्याङ गोली बजाए हामी आवाज सुन्यौँ र ऐया बाबा मऱ्यौँ भन्ने आवाज पनि सुन्यौँ।
आवाज सुन्नुभयो? ओहो,
सायद 17 जनालाई चाहिँ मार्यो भन्ने चाहिँ हामीले निर्दोष मान्छेहरू पनि धेरै पिल्छन्। ब्यारेकभित्र बसिसकेपछि अब त्यहाँ गइसकेपछि उनीहरूलाई चाहिँ अब कुरो अनुसार कानुन अनुसार सजाय दिनु पर्थ्यो, के गर्नु, त्यसरी मार्न पर्ने चाहिँ थिएन, त्यसरी मार्न पर्ने जरुरी थिएन, कानुनै थिएन।
मार्ने त कानुनै थिएन,
त्यही पनि अब चाहिँ उनीहरू चाहिँ अब मरे। अब बरु प्रहरीसँग केही डर लाग्दैन, प्रहरी सशस्त्र प्रहरीसँग केही लाग्दैन, उनीहरूसँग बरु बोलचाल राम्रो हुन्छ, सम्बन्ध राम्रै भएको छ हेर्नुहोस् होइन।
उनीसँग केही भएन।
तर आर्मी भन्ने बित्तिकै चाहिँ त्यस्तो सम्बन्ध भयो, मानसिक रूपमा चाहिँ मेरो असरै नै पऱ्यो। के अरे आर्मीहरूसँग डर लागेन, त्यति आर्मीहरूसँग चाहिँ लडाइँ भिराइमा मैले जो सिआइडीले छोप्या हो त्यही सिआइडीलाई चाहिँ भेटा भए मैले चाहिँ उनको मुटु कलेजा खाउँ जस्तो लाग्थ्यो होइन, त्यति रिस उठ्थ्यो उनीहरूसँग होइन।
त्यसो त्यति रिस उठ्थ्यो है।
अब त्यो घरमा चाहिँ घेरा हालेर रहेछ, ठ्याक्क चाउचाउ लगेर जाने त चाउचाउ बोकेर खुवाउने भनेर चाहिँ उसलाई पनि यात्रा धेरै मारेछन्। हो सेना प्रहरीका परिवारहरू पनि हुनुहुन्छ हामीसँग होइन। हामीहरू चाहिँ उहाँसँग भलाकुसारी गर्ने, हाँस्ने बोल्ने चल्नेदेखि लिएर धेरै काम हुन्छ, सम्बन्ध धेरै राम्रो छ सर।
अहिले राम्रो छ सम्बन्ध है।
अहिले चाहिँ पीडा भने हाम्रो एउटै हो।
ए,
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद छ यस सुनौलो नेपाल टेलिभिजनलाई।
आराम हुनुहुन्छ?
ठिकै छ भने।
हाम्रो यो कुराकानीलाई अगाडि बढाउँ, यहाँकै मुखबाट आफ्नो परिचयसहित अगाडि बढाउँ। यहाँको शुभ नाम चाहिँ भनिदिनुहोस् न हाम्रा दर्शकको लागि।
हजुर सबैलाई नमस्कार। मेरो नाम प्रकाश चौधरी, पार्टीको नाम चाहिँ मैले अहिले राखेन र मेरो घर चाहिँ यही घोराइ उपमहानगरपालिका 17 पर्छ र अहिले म चाहिँ 15मा बसिराखेको छु।
हजुर हजुर, पहिलेदेखि घरैमै पर्थ्यो है, घरैमै बस्दै आउनुभएको छ, पुर्खेली घर नै भनौँ न होइन?
पहिलेदेखि घोराइमै। हजुर पुर्खेली घर नै हो।
उसो भए पार्टीमा नाम राख्नु भएन?
पार्टीमा नाम राखेको सर,
के राख्नु भएको थियो?
पार्टीमा नाम चाहिँ राखेको थियो सर, त्यो अहिले चाहिँ नखुलाउँ सर, त्यसले चाहिँ अलिकति अन्याय गर्छ सर,
ए त्यो नामले चाहिँ बडो चाहिँ अहिले न्याय गर्ला जस्तो लाग्दैन है त्यति बेलाको नाम, त्यस्तो अप्ठ्यारो नाम भयो।
लाग्दैन सर, अलि अप्ठ्यारो पार्छ सर त्यसले। हजुर
अहिले चाहिँ परिस्थितिसँगै त्यो नामको चाहिँ अर्थले चाहिँ त्यस्तो प्रभाव पार्ने भयो।
हजुर हजुर अलिकति प्रभाव पार्छ त्यसले चाहिँ, अलिकति भोलि आफूलाई नै अलिकति अप्ठ्यारो पार्छ कि भन्ने चाहिँ महसुस हुन्छ, त्यही भएर त्यो चाहिँ नराखौँ। यो वास्तविक नाम प्रकाश चौधरी नै हो, यसले नै म परिचित छु सर भन्ने लाग्छ।
हजुर, एकदमै। यहाँ त हिजोका दिनहरूमा एउटा चाहिँ जुन सङ्घर्षको यात्रा थियो, त्यति बेला चाहिँ माओवादी जनयुद्ध चर्किँदै जाँदाखेरि सङ्कटकालका ती चाहिँ काला दिनहरूमा होइन धेरैले दुःख पनि पाउनुभयो, धेरै सर्वसाधारण लगायत चाहिँ दुवै पक्षबाट चाहिँ यातनाहरू पाउने, दुवै पक्षबाट चाहिँ एउटा त्रास, एउटा चाहिँ मानसिक पीडाहरू भोग्ने हुनुहुन्छ।
हजुर
त्यसमा पनि राज्य पक्षबाट धेरै नै अब दमन भयो तीव्र रूपमा र चाहिँ धेरै जनताहरू त्यसबाट पिल्सिनु भयो र विद्रोही पक्षबाट पनि केही घटनाहरू भए। त्यसमध्ये यहाँ चाहिँ त्यति बेला भूमिगत नभएकै अवस्थामा चाहिँ एउटा सामान्य समर्थन गर्नुहुन्थ्यो कि यहाँ चाहिँ पार्टीमा त्यसरी प्रतिबद्ध भइसक्नु भएको थियो?
म यस्तो हुन्छ, म अब पढिरहेको स्टुडेन्ट हो,
पढ्नु विद्यालयमा हुनुहुन्थ्यो पहिले त्यति बेला?
म विद्यालयमा थिएँ, म पढिरहेको थिएँ होइन, म 9 कक्षामा पढ्दै थिएँ।
हजुर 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 हजुर
त्यति बेला म गाउँको खोलामा चाहिँ नुहाउनु गएको थिएँ। त्यति बेला माओवादी भन्ने चिज मलाई चाहिँ त्यति लाग्दैन थियो सर। माओवादी भन्ने चिज चाहिँ अब हाम्रो घरमा आउनु त आउँथे, अनि त्यसपछि बुवाहरूसँग मम्मीहरूसँग अलिअलि कन्ट्याक्ट हुने, दिदी भाइ दाइ अब यति सानो लाग्ने, मलाई चाहिँ अङ्कल भनेर लगाउँथे।
हजुर हजुर हजुर
अब त्यसै गरी भन्ने, अब को हुन् के हुन् भन्ने मलाई थाहा थिएन। कहिले कहिले अब माओवादी माओवादी भनेको कुरा सुन्दाखेरि चाहिँ अब वादी भन्ने माओ भन्ने चाहिँ मलाई थाहा नै, माओ भन्ने चाहिँ अब पछि थाहा पाएँ माओ भनेको हुनु नि।
हजुर हजुर हजुर।
मैले बुझेँ वादी मात्रै, वादी भने त हाम्रो गाउँमा चाहिँ मादल बजाउने, मादल बनाउने वादी थिए, हो वादी समुदाय।
ए वादी समुदाय एउटा चाहिँ
मैले त तिनै वादी होलान् भन्ने मैले बुझ्ने होइन, त्यस्तो बुझाइ थियो मेरो पहिला।
हजुर
पछि के भयो भनेपछि अब गाउँमा अब खोलामा नुहाउन गएको बेलामा चाहिँ यहाँबाट आर्मीका सिआइडीहरू गए। अब उनीहरूले चाहिँ मलाई अब सोधपुछ गर्न आए। अब हाम्रो गाउँबाट एकजना दाई भन्ने चाहिँ हिँडेको रहेछ माओवादीमा हिँडेको थिए, अर्जुन चौधरी त माओवादीमा हिँड्यो, अर्जुन हो उनको नाम।
हजुर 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 हजुर।
अनि अब अर्जुन चौधरी अब माओवादी हिँडेको छ भनेर सबै गाउँका सबैलाई थाहा थियो, तर सजाय चाहिँ म पाएँ भन्नु पऱ्यो। म नुहाउनु गएको बेलामा उसले त्यो सिआइडी ग्रुपले अर्जुनलाई खोज्न गएको रहेछन्। अनि खासमा मलाई खोज्नु, हजुर उहाँ चाहिँ माओवादी हिँड्नु भएको थियो, उहाँलाई खोज्न गएको अर्जुनलाई, तर चाहिँ म चाहिँ नुहाउनु गएको।
ए, जो चाहिँ माओवादीमा हिँड्नु भएको थियो उहाँलाई? हजुर, तपाईँहरू नुहाउनु जानुभएको थियो? हजुर
अनि तैँले अर्जुनलाई चिन्छस् भने, अर्जुनलाई म चिन्दैन भने, अनि आफ्नो गाउँको अर्जुनलाई चिन्दैनस् भने, चिन्छु भने, फेरि आफ्नो गाउँको अर्जुनलाई चिन्ने कुरो भयो, त्यो कहाँ छ भने, त्यो त माओवादीमा हिँड्या भन्छन्, कहाँ गएको छ कहाँ गएको छ मलाई के थाहा भने।
हजुर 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 हजुर
अनि त्यसले उसको घर देखाएको छ, घर त देखाएको छु, अब गाउँमा देखाएको छैन भन्यो भने फेरि गाली गर्ला भन्ने भयो, पिट्छ भन्ने भयो, त्यो घर त देखाएको छु।
पिट्छ।
ल यसलाई यो पनि माओवादी हो कि हो, सबै तेरो के पर्छ सानो, दाइ भन्नुपर्छ हो, दाइ भन्नुपर्छ भने त भाइ रहेछस्, त पनि त माओवादी होलास्। अब उनीबाट कुरा सुरु गर्यो, म माओवादी होइन सर, म त पढ्ने विद्यार्थी हुँ, म पढिरहेको छु भने।
हजुर।
कतिमा पढ्छस्? 9 कक्षामा पढ्छु। के गरे खै यसको पर्स चेक गर भने। अब म नुहाउने तयारीमा लागेँ मान्छे, पर्स त्यति राखेको थिएँ। पर्समा चाहिँ त्यति बेला पर्स खोलेँ, मलाई त के थाहा हेर्नुहोस्, यो पद्मोदय स्कुलमा पढ्दाखेरि 8 कक्षामा पढ्दाखेरि त रहर हुने विद्यार्थी आन्दोलन यिनी जुलुसहरू भन्ने, म त रसिद काटेको थिएँ हेर्नुहोस् होइन, 2-2 रुपियाँको रसिद कटाउँथेँ विद्यार्थी, अखिल क्रान्तिकारीको पनि काटेको थिएँ, अनिरा सुबीको पनि काटेको थिएँ, अनि छैटौँको पनि काटेको थिएँ होइन, तिनटाको काटेको थिएँ, अनि नेविसङको भरि काटेको थिइनँ।
हजुर। ए सबैले कटाउँथे, सबैको थियो, जो आउँछ उसको तिनवटाको थियो, नेवीसँग थिएन।
त्यो काटिसकेपछि अब यो त रसिद काटेको रहेछस्, यो 2-2 रुपियाँ सबैले तिराएछस्, त नेतै होस् के हो मलाई त होइन अर्जुनको घर देखा भनेर बाटामा ल्याएँ। अलि ल्याइसकेपछि अलिकति माथिसम्म चाहिँ मैले पठाउन हिँड भन्दै फकाउँदै फकाउँदै ल्याए जस्तो गरेँ। म फेरि सानो थिएँ कि अब के गर्लान् र भन्ने भयो, अब यो हिँडिरहेको ठाउँ हो, यो चौकेरासम्म हिँड भनेर ल्याएँ।
हजुर।
पछि कर्लेक्स कि उसको के फोनबाट फोन गरेँ ब्यारेकमा, ब्यारेकबाट घुरेर गाडी गएको, गाडीले बाटो च्याप्प राखेर ल्यायो ल्याएन।
हजुर हजुर। त्यति बेलासम्म केही गरेको थिएन तपाईँले, पिट्ने कि के भएको थिएन?
अनि त्यति बेलासम्म मलाई केही गरेको थिएन, राम्रोसँग सोधिरह मात्रै थियो,
उसो भए तपाईँले चाहिँ माओवादी भन्ने कुनै थाहा पनि थिएन, राम्रो जानकारी समेत थिएन।
जानकारी थिएन, मलाई थाहै थिएन राम्रोसँग। माओवादी भन्ने चाहिँ अलिअलि सुने, घाइए घुइँ सुने होइन, अनि
उसो विद्यार्थी अवध चाहिँ एउटा बालक जस्तै हुनुहुन्थ्यो त्यति बेला।
म बालक जस्तै थिएँ होइन,
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला 9 कक्षामा अध्ययनरत भनेपछि चाहिँ 15 वर्षमा हुनुहुन्थ्यो।
म 15 वर्षको थिएँ हजुर, 15 वर्षमा थिएँ। हामीलाई फेरि पहिला अलि
त्यसमा त त्यति बेला के सही के गलत के थाहा नहुने उमेरै हो त्यो होइन,
त्यसो थियो। अनि त्यसपछि अब यहाँ ब्यारेकमा ल्याइसकेपछि बयान लिन थाल्यो मजाले।
जाने बित्तिकै
मलाई चाहिँ अब मेजर हुन् कि क्याप्टन हुन् कि अब लप्टन अब को हुन् थाहा भएन।
त्यो थाहा भएन। हजुर हजुर।
अब आर्मीको ड्रेस लगाएको थिएँ, मलाई चाउचाउ पनि खाने, ल चाउचाउ खा बाबु एकछिन भने, पानी पनि खान दे होइन।
फकाउनलाई है। हजुर।
अनि त्यसको त माओवादीमा कहाँ कहाँ लड्न गइस् बाबु भन्छ, अब लडेर मलाई थाहै छैन होइन, म कहीँ गएको छैन थाहै छैन भने मैले।
फकाएर। हजुर, के भन्नु? हजुर
अनि त्यसपछि कहाँ कहाँ सभाहरूमा गइस् भने, माओवादीको सभा हो कि के को सभा हो, यहाँ भरतपुर डाँडामा भए हो, त्यो भदौमा हो कि पानी पनि आइरहेको थियो, त्यहाँ म गएँ, त्यहाँ धेरै धेरै विद्यार्थी गयौँ, गर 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 त्यहाँ क्याम्पसका पनि आएको थिए, पुलिस पनि गएको थियो त्यहाँ, सबै गएको थियो त्यहाँ।
हजुर।
अनि पुलिस पनि त्यति थिए, अनि पुलिसलाई पनि हामी देख्यौँ। अनि त्यो कार्यक्रममा कलाकारहरू नाचे हुन्, नाच बजाउँदाखेरि ताली पनि बजायौँ, हामी त नाच्न चाहिँ नाचेनौँ, हेऱ्यौँ। अनि हामी घर घर गयौँ, उनीहरू कहाँ गए हामीलाई थाहा भएन। ए कार्यक्रम हेर्न गएको त रहेछस्, त माओवादी त रहेछस्, किन गइस् कार्यक्रम हेर्न? सबै गयौँ, त किन गइस्? सबै त गए, ल सबै विद्यार्थीले अब फेल भयो भने त पास नहुने, यस्तो कुरा गर्न लाग्यो, पास त हुने भने त किन गइस् माओवादीमा कार्यक्रम हेर्न किन गइस्?
यसरी कुरा गरे।
अब भन्न लाग्यो हेर्नुहोस्, अब गयो त भन्नु पऱ्यो सर, अब कार्यक्रम हेर्नु त्यो डाँडामा कार्यक्रम भएको थियो, डाँडामा भयो भनेपछि अब अरू कार्यक्रम पनि हुन्छ, क्याम्पसमा कार्यक्रम भइरहन्छ, स्कुलबाट गइरहन्छौँ हेर्न। अब यस्तै गरी अब केटोले जस्तो थियो कि म भक्का भक भनिदिएँ।
हजुर
अनि यो रसिद किन काटिस्? ए भाडा छुट हुन्छ, गाडी भाडा छुट हुन्छ भनेर कहिले कहिले गाडी चढ्दाखेरि छुट होला भनेर चाहिँ काटे आउँछ भने किन काटिस्?
हजुर।
2 रुपियाँ भए पनि माओवादीले सहयोग गरिस् नि, तर किन गरिस् भनेर अब झम्कायो भने बेसरी हानिहाल्यो, बेसरी हान्यो, म ढलेँ।
हानिहाल्यो।
अब थाहै पाएन राम्रो, कति कुट्यो कति के गरेँ। पछि अलि पछि अब साँझ पर्न आइसकेको थियो, अब भात खान आइदियो।
हातैले हाने पहिले, पहिले हातले हानेको, अब त बच्चालाई होइन, त्यही त
हजुर हातैले झम्कायो, अब त्यही ठुलो मान्छे एउटाले मात्र नि हो। अनि त्यसपछि अब भात खान चाहिँ भात त मिठै लाग्दैन, भात खान्नस् भन्छ, फेरि लात्तीले भुक्क खान्छ। अब खान्न सर भने हिँड फाल्न भन्यो, अलि पोखरीमा गयो, पोखरीमा लात्तीले बजायो, पोखरीमै पल्टियो मजाले।
पोखरीमा पठाइदिन्छ।
अब पोखरीमा पौडी खेलाएको छ, पानी खायो, अनि चोबल्यो झन् त्यहाँ।
कस्तो पोखरी हो त्यो?
त्यो अब त्यो फोहोर फाल्ने, अब त्यो पानी उनीहरूको धाराको पानी जाने पोखरी पानी जम्मा हुने ठाउँ हो, त्यहीमा अब यति यति जति हिलो सतो थियो हजुर।
फोहोरको त्यहाँ जाने पोखरी, फोहोरको हिलो होला है।
अनि त्यहाँ अनि त्यसबाट उठायो, अनि त्यसपछि ल पठाऊ यसलाई भन्यो, अनि हात बाँधे, के पट्टिसट्टि बाँधे, लगेर चाहिँ अब कैदीहरू बस्ने ठाउँमा लगेँ। अब कैदीहरू सबै बस्ने ठाउँमा चाहिँ त्यहाँ लगेँ।
कालो पुट्टी हुन्थ्यो आँखामा,
आँखामा अब सेतो पनि हुने, अब पट्टी त सेतो कालो जस्तो भए पनि बाँध्ने, तर नदेखिने, बाहिर नदेखिने।
आँखा नदेखिने हुन्थ्यो, नदेखिने बाहिर।
अब यो यसरी बाँधिन्छ, अलिकति चाहिँ तल देखिने हिँड्दाखेरि।
हजुर हजुर।
अनि तर चाहिँ अब हातमा पनि हुन्छ, हात यसो गर्ने, अब हातमा हटकडी हुन्छ, अनि खुट्टामा पनि हुने, खुट्टामा नेल।
हातमा हतकडी पनि लगाइदिरहेको हुन्छ, नेल लगाइदिने,
अब हिटीदेखि त्यसो खुट्टा जान्छ अलिकति, त्योभन्दा धेरै त टाढा नजाने, अनि भाग्दैन भने त होला।
टाढा जाने भाग्दैन भनेर।
अनि त्यसपछि हातमा पनि लगायो, हात पनि दुइटा हात यसरी लगेर यसरी भात खानु पर्थ्यो। अनि त्यसपछि अब त्यहाँ लगेँ, म त त्यहाँ त रुन लाग्यो, हेर्नुहोस् त्यहाँ त धेरै मान्छेहरू देखेँ, कहाँ ल्यायो के ल्यायो भनेर। मैले त अब केटाउले मान्छे, केटा जस्तो मान्छे, अब के गरौँ के गरौँ, रुन लाग्यो। अनि एकजना राङजाङको हुनुहुन्थ्यो, यही दाङ बोझ पोखरातिरको, शङ्कर भन्ने, बाबु नरु, हामीले छोड्छ एक दिन, हामीलाई छोड्छ, यहाँ ल्याएर राख्या हो, हामी 4 महिना भयो आएको भनिसकेपछि ओहो 4-4 महिना बसेका छन्, मलाई त अब कति दिन लाग्छ भनेको एक दिन त यस्तो भयो भन्ने भयो।
के एक दिन त यस्तो भयो भन्ने भयो,
अनि बिस्तारै मन चाहिँ अब रुन लाग्यो, घुक्क घुक्क अब बिस्तारै उनले सम्झाए, नरो बाबु भने। अनि म पनि रुन छाडेँ। अनि त्यसपछि अर्को दिनदेखि मालबन्दीको अब त्यो दिन साँझ भातै खाइएन, अरूलाई त खुवाइसकेको थिएँ कि। अर्को दिन बिहान भात खाँदाखेरि त अब त्यति बेला हात सात सबै बाँधेको थियो कि सुत्यो, त्यसैमा पल्ट्यो, सुत्यो सुत्तेन, निदाइयो निदाएन एउटा कुरा भयो। त्यसपछि भात त हेर्नु सुँगुरको पाठाले खा जस्तो एउटा परातमा दाना खा जस्तो खानाको महसुस कहिले भएन।
एकै ठाउँ ल्याएर राखिदिन्थ्यो?
एउटा परातमा हालिदिन्थ्यो गुवाम अनि ठ्याक्क मिलेर बसेर खाऊ।
हजुर हजुर।
माओवादी मिलेर बसेर खाने भन्छ के अरे भन्छ हेर्नु, गफ लगाउँछ, कुरा लगाउँछ, अब त्यो दाना जस्तो खाइयो हेर्नु। 8 जना 8 जना खाना त यस्तो दाना होइन, खाना होइन कि दाना।
राम्रो हुन्थ्यो नि त्यो खाना कस्तो हुन्थ्यो? दाना जस्तो, गाई बस्तीलाई जस्तो।
अब त्यहाँ चाहिँ अब सबै दाल एउटै, भात एउटैमा, सबै चाहिँ हामी त अब एउटा छुट्टै छुट्टै तरकारी छुट्टै हुन्छ, दाल छुट्टै हुन्छ, यसरी खाने।
त्यसको पैसा तिर्नु पर्थ्यो कि पर्दैन थियो त्यो खानाको?
हामी ब्यारेकमा चाहिँ तिर्न परेन सर, हामी कहिले पैसा पनि तिरेनौँ, पैसा तिर्नुपर्छ भन्ने पनि अनुभूति भएन।
बरेकमा परेन होइन?
खाना दिन्छ खायो, कहिले चाहिँ अब टन्न भात उब्र्याउँछ, गमक्कै ल्याउँछ, धेरै खाना पठाउँछ, धेरै भने धेरै, पुगेन भनेपछि हिजो खाएनौ आज पनि खाने भनेर फेरि गाली गर्छ, फेरि पिटेल्छ, त्यही चालना गर्ने, उल्टै उल्टै कुरा गर्ने।
धेरै भयो भने धेरै, पुगेन भने थोरै। कुरा चाहिँ त्यस्तै उल्टा उल्टा कुराहरू है। अनि तपाईँले जति बेला चाहिँ त्यो यातना दियो अथवा पिटाइ खानुभयो त्यति बेला चाहिँ तपाईँको आँखामा पट्टी बाँधिएको थियो कि थिएन सुरुमा?
सुरुमा बाँधिएको थिएन
हेर्ने बेलै उनीहरूले देखेरै हाने है?
हजुर, देखेरै हाने, देखेरै उ गरेँ। ए खुट्टा त अब 3-4 जना ठेकेर थिएँ, पालै पालो कुटेँ, यता यता पनि अर्को दिन दुख्न लाग्यो, यता दुख्न लाग्यो, अनि खुट्टामा दुख्न लाग्यो होइन। खुट्टामा पनि अब पछि अब होसमा आइसकेपछि खाना खाइसकेपछि यहाँ आइज भने फेरि भन्ला तैँले राम्रोसँग भनिस् भने भनिस् भनिस् भने फेरि पिटाइ खान्छ भन्छन्, तैँले के के गरिस्, कहाँ कहाँ सभामा गइस्, कहाँ कहाँ लड्न गइस् भन्छन्, म गएको छैन, फेरि गएको छैन भन्यो।
थाहा केही छैन, फेरि केही थाहा छैन।
अनि त्यसपछि फेरि खुट्टा यसरी चाहिँ पसारेर एउटाले यहाँ च्याप दिन्छ जुत्ता लगा खुट्टाले, अनि अर्कोले चाहिँ लौराले चाहिँ डुम डुम उता पैतालामा हान्छ।
बुटले पैतालामा
पैतालामा हानिसकेपछि चाहिँ पुरा झन् दिमागमा असर गर्दो रहेछ, टाउको दुख्न लाग्यो अर्को दिनदेखि।
दिमागमा जाँदो रहेछ है असर।
सर मेरो टाउको दुखाएको छ, टाउको दुखाएको छ भन्छ, फेरि हानिहाल्छ। बरु त्यहाँ केही नभनी ठपक्क लगाएर बस्थ्यो भने त्यो बाँच्यो, बोल्यो भने पिटाइ खाने हो।
बोल्यो भने हानिहाल्छ
अनि रिस फेर्ने माध्यम पनि पिटाइ खाने त्यो कैदीलाई नै हो। पछि चाहिँ अब
कैदीलाई। कोही माओवादीले आक्रमण गरे केही गरे भने पनि पिटाइ खाने कैदीले होला,
एक महिनापछि हो कि म फागुनमा परेको जेलमा, अनि त्यसपछि कहिले हो त्यहाँ सतबरियामा हानेको छन्, सतबरिया लड्न को को गएको हो भनेर सोध्न आयो फेरि एउटा, अनि एउटा भित्र कोहीलाई अब सोध्न आयो सतबरिया लड्न कोही गएको छ कि नाइँ भन्यो, खै सर थाहै छैन हामी कसलाई, अब एउटाले भनेको ए थाहा छैन भने तिमीहरू ढाँट्ने भन्यो, सबैलाई फेरि सुत भन्यो, लट्ठीले डुम डुम हान्दै साह्रो अनि अया भन्छ फेरि खान्छ, जसले अया भन्दैन त्यो चाहिँ बाँच्यो फेरि।
त्यो भित्रको कैदीले पनि त्यो भन्यो। अयो भन्नेले खायो फेरि लड्यो, रोयो भने झन् अझ पिटाइ।
एक्लो ठिकै खाने हो पहिला, अया रोयो भने झन् त्यसले पिटाइ खाने हो। यो केशव पुनमनियाको दादा थिए, उनले पनि खाए त्यसै गरी, सोह्र ठिक खाउन् तिनले
अनि माओवादी त होइन उहाँ दादा।
होइन। ऊ त माओवादी होइन, माओवादीले सहयोग गरेको छ, माओवादीको नेतालाई एकपल्ट मोटरसाइकलमा चढाएर कहाँ लगेको रहेछ, त्यसपछि त्यही आरोपमा छोडेको छ।
ए
ऊ त फुटबल खेलाडी पनि हो, गुन्डा दादा पनि हो।
उसो सामान्य चाहिँ सम्पर्क र भेटे पनि लगिहाल्ने है त्यति बेला।
सामान्यमा त्यति बेला त्यो थियो। एउटाले चाहिँ मलाई थाहै अर्कोलाई चाहिँ के भयो भने अब मेरो घरमा आएको छ 4जना हौँ, मैले भात खान दिएँ हुँ, किन भात खुवाइस् भनेर चाहिँ उसलाई जना खाने हेर्नुहोस् होइन, यस्तो पनि थियो।
तर तपाईँ त अब थाहै थिएन त्यति बेला त अब। हजुर।
अनि समस्या धेरै थियो। अब यस्तै यस्तै गरेर ब्याग सर यातना त कस्तो हो कस्तो हो क्या सर, त्यो चरम भन्ने कि क्रूर भन्ने कि होइन, बोले पनि पिटाइ खाछ होइन, कल्पनै गर्न सकिँदैन।
कल्पनै नगर्न सकिने है, कल्पनै गर्न नसकिने।
हामी त शरीर मरिसकेको थियो।
उसो भए तपाईँ त खास चाहिँ निर्दोष होइन, अब केही चाहिँ थाहै नभएको मान्छेले त त्यसरी पायो भने माओवादीहरूले त झन् धेरै पाउँथ्यो होला,
अब माओवादी हुँ भन्नेलाई त कहाँ मैले के अरे मैले अस्ति नै पनि भनेँ होइन, एकजना उनीहरू टप नेपाल टिभीमा उहाँलाई पनि भने हुँ, अझ के अरे म 2 महिना हिँड्या हुँ, 1 महिना हिँड्या हुँ माओवादीमा, अनि आएर म घर बस्या हुँ भन्ने मान्छे किन हिँडिस् भनेर उनीलाई त झन् अब के अरे बेपत्तै बनाएको छ नि, बेपत्तै बनायो उनीहरूलाई त।
मर्थ्यो पनि होला, मारिन्थ्यो पनि होला। हजुर। बेपत्तै भने उनी मारिएको पनि हुनसक्छ, के छ भन्ने कुरा केही थाहा छैन।
मारिएको हुनु पनि सक्छ। तर मलाई के लाग्छ भने अब कुन गढ हो कुन गुल्म हो यो मलाई थाहा छैन होइन, त्यही ब्यारेक चाहिँ घोराइको ब्यारेक हो, ठाउँ चाहिँ मलाई थाहा छ।
हजुर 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 हजुर
अब वैशाखतिरको घटना हो, 2059 वैशाखतिरको घटना हो।
हजुर
हाम्रो कोठाबाट 11 जनालाई निकाल्यो, अनि अर्को 6 जनालाई चाहिँ नयाँ समातेर ल्याएको छ, माओवादी हुन् भन्ने कुरा चाहिँ अलिअलि सुन्यो कहीँ भइयो, त्यही आर्मीहरूले सुनाए।
हजुर हजुर हजुर।
अब उनीहरूलाई चाहिँ निकालिसकेपछि कहाँ निकाल्यो त, अब साँझको 4 बजेको टाइममा निकालेको छ। अनि त्यसपछि निकालिसकेपछि अब अर्कोले भन्यो आर्मीले, उनीहरूले चाहिँ राम्रोसँग बयान दिए, माओवादी हम भने, उनीहरू हामी छोडिदिनु लाग्छौँ, अब तिमीहरू भन्दैनौ, तिमीहरू चाहिँ यहीँ सड यहीँ गल यहीँ मर यस्तो भन्यो। अनि पछि साँझ 8-9 बजेको टाइममा हो, त्यति नै अलिकति तलतिर ड्याङ ड्याङ गोली बज्या हामी आवाज सुन्यौँ र ऐया बाबा मऱ्यौँ भन्ने आवाज पनि सुन्यौँ।
आवाज सुन्नुभयो? ओहो,
सायद 17 जनालाई चाहिँ मार्यो भन्ने चाहिँ हामीले शङ्का लाग्छ।
भित्रैबाट चाहिँ त्यसरी सुन्नुभयो है?
भित्रैबाट निकालेर मान्छे चिच्याएको पनि गोली मारेर भित्रैबाट सुन्यौँ, ल है उसलाई मार्यो, अब हामीलाई पनि पालो आउँछ भन्ने कुरा हाम्रो त्यहाँभित्र भयो।
मान्छे चिच्याएको पनि गोली हानेको पनि
अरूहरू थिए, अरूहरू भयो।
तपाईँहरूको त्यही भयो कुराकानी। कुराकानी गर्न त पाउनुहुन्थ्यो भित्र होइन?
कुराकानी खास खास खुसखुस सास सास बोलेर सानो बोलेर ठुलो बोलेर आएर पिटाइ खाने हो, त्यस्तो भयो।
सानो आवाज, अलि ठुलो बोली त आएर फेरि पिटेको हिँड्थ्यो होला
अनि त्यसरी मार्यो के हो भने अझै पनि उत्खनन गर्ने भने सायद भेटिन्छ कि जस्तो लाग्छ मलाई होइन।
त्यहाँ है।
उत्खनन गरेपछि त्यहाँ वरपर
तिनीहरू माओवादी नै थिए हिँडेका?
अब कोही एक महिना हिँड्यो भन्छ, कोही चाहिँ अब निर्दोष पनि थिए।
ए खास त्यस्तो थिएन उसो भए,
हजुर, एकजना अब यहाँको अब बिर्जु चौधरी हिँडेका मान्छे होइनन्, बिर्जुलाई पनि निकाल्यो हो।
नहिँडेकै मान्छे
उनी चाहिँ अब तरकारी किन्न आएका मान्छे हुन् त उनलाई पनि छोपेर लग्यो हो।
अहिलेसम्म सम्पर्कमा छैनन् उनी।
उनी सम्पर्कमा छन्, बेपत्ताको लिस्टमा छन्। बोच पोखरा एउटा सिउजा बोच पोखराको एकजना रुखबहादुर पुन भन्ने थिए, उनीसँग हामीसँग एउटै परारमा भात खाएको मान्छे हो, उनी पनि बेपत्तैको लिस्टमा छन्। अनि के अरे एउटा दुर्गाबहादुर पुन भन्ने निर्मल राव देउखुरीको, बलदेव चौधरी देउखुरीको, अनि यस्ता साथीहरू चाहिँ धेरै थिए। उनीहरू चाहिँ अहिले बेपत्ताकै लिस्टमा छन्, बेपत्ता लिस्टमा छन्, अझैसम्म फर्केर आएका छैनन्। भनेपछि उनीहरूलाई सायद मार्यो कि जस्तो मलाई लाग्छ। उनका परिवारहरूलाई भन्न सकिएको छैन, तर हामी ब्यारेकमा प्रत्यक्षदर्शीहरू छौँ त त्यहाँ होइन।
तिनी हजुर हजुर। ओहो,
यतिजनालाई निकाले हो, फल्ना फल्नालाई निकाले हो, फल्ना लगेर चाहिँ पछि गोली पनि चल्या हो, गोली पनि चल्या हो, ऐया बाबा मऱ्यौँ भन्ने आवाज पनि आयो।
गोली पनि कतिपटक चल्यो भने थाहा पाउनु भयो होला होइन?
अब मरेर कहाँ फाल्यो त्यो भरे हामीलाई थाहा छैन होइन।
आँखाले त देखेन, कानले मात्रै सुन्यो।
उठ्नु आँखाले देखेन, कानले मात्रै सुनियो। त्यति बेला यस्तो झर्झर अवस्था थियो, सङ्कटकालको अवस्था। अब निर्दोष मान्छेहरू पनि धेरै पिल्छन्।
निर्दोषहरू पनि यसरी धेरै पिल्छिए है।
ब्यारेकभित्र बसिसकेपछि अब त्यहाँ गइसकेपछि उनीहरूलाई चाहिँ अब कुरो अनुसार कानुन अनुसार सजाय दिनु पर्थ्यो, के गर्नु, त्यसरी मार्न पर्ने चाहिँ थिएन, त्यसरी मार्न पर्ने जरुरी थिएन, कानुनै थिएन।
मार्ने त कानुनै थिएन।
त्यही पनि अब चाहिँ उनीहरू चाहिँ अब मरे। अब त्यसरी रिस पोख्ने ठाउँ, अब कोही मान्छे चाहिँ अब लडाइँमा मरेको छ, आफ्नो दाइभाइ मरेको छ भनेपछि आएर त्यही कैदीलाई मार्ने हो, कैदीलाई पिट्ने हो, यस्तो चाहिँ रिस पोख्ने ठाउँ चाहिँ बन्यो कि गर्दा गर्दा हामीलाई कस्तो लाग्नु थाल्यो भने अब एक दिन पिट्न छोड्यो भने उसले ओहो आज पिटाइ खाइएन त, किन पिट्न आएन, कस बेला आउने हो, हामी जागरामा बस्यौँ, अब 12 बजे आएर खान्छ कि फेरि के किन छुट्यो हो, त्यस्तो लाग्यो।
कैदी चाहिँ सामान्य शङ्काको आधारमा होइन, रिस्कको आधारमा। हजुर, के के किन बिग्रियो बिरा जस्तो होइन, छुट्यो जस्तो।
यसरी बित्यो। अनि त्यसपछि अब म चाहिँ जेठ 59 जेठको 18 गते चाहिँ त्यहाँबाट रिहा भएँ। यहाँको मेयर अमर डाङ्गी भन्ने हुनुहुन्थ्यो, घोराइको मेयर, उहाँ चाहिँ जानुभयो, के अरे उहाँको रोहबरमा हामी चाहिँ छुट्यौँ।
हजुर हजुर, त्यो लडाइँको बिचमा रिहाउनु भएको?
लडाइँको बिचमा भनौँ कि अब त्यही 59 सालमा हो कि हामीलाई छोडेको।
हजुर हजुर
अब छोडिसकेपछि मलाई तारिक लगायो।
हजुर,
तारिक लगाइसकेपछि अब तारिकमा अब दिनका दिन जानुपर्ने, दिनका दिन जानुपर्ने। अब त्यहाँबाट फेरि त्यही अर्जुन चौधरी हाम्रो गाउँको, त्यहीलाई छोपेर ले भन्छ, त्यहीलाई छोपेर ले भन्छ। अब तारिकमा जानु छ, अब छोपेर माओवादीले छोपेर ल्याइनुहोस् भने तर दुईवटा माओवादी छोपिस् भने तँलाई चाहिँ हामी तारिक छोडिदिन्छौँ भन्छ।
कहाँबाट खोज्नु? तारिकै छुट हुन्छ भने।
जाम एकछिन बजार भनेस्, चिया खुम्ला भनेस्, ल्याएर हाम्रो च्याप्प छोपाइदिएस्। अब 61 063 हो, 62 063 हो फोन नम्बर, यही फोन नम्बर दिएको छैन। यो फोन नम्बर मेरो दिमागमा कन्ठै छ। अझ एउटा कुरा के भनौँ भने अस्ति भर्खर हो यो पत्रकारहरूको कार्यक्रम थियो नगरपालिकामा, त्यही नम्बरबाट फोन आयो हेर्नुहोस्।
हजुर,
अब मलाई केही पुरानो मुद्दा लाग्यो कि केही भयो कि भनेर म त झसङ्ग झस्केँ हेर्नुहोस्।
तपाईँ त झस्किनु भयो
त्यो नम्बर मेरो दिमागमा कण्ठ भयो, त्यही नम्बरबाट। अनि फेरि के आयो भने सर तपाईँले के यहाँ पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम छ हाम्रो सैन्य फाँटबाट नगरपालिकामा आउनु होला, अनि भेज ननभेज के खानुहुन्छ भनेर अझ मजाले सोध्यो हेर्नुहोस् होइन। ओहो मजाले सोध्यो भनेर सुरुमा त म झस्केकै हो, यो नम्बरले पनि मलाई झस्काउँछ हेर्नु,
अहिले है। हो त, त्यो समयको त्यस्तो भयो, त्यो त्यस्तो बन्यो है।
त्यस्तो भयो।
फोन त्योबाट आउँदा नै अब अनौठो अनुभूति भयो।
अनि त्यसपछि आर्मी अनौठो अनुभूति भयो। अनि आर्मी देख्ने बित्तिकै पनि झसङ्ग लाग्ने हेर्नुहोस् होइन, त्यो त धेरै भयो हेर्नुहोस् होइन।
अहिले वर्दीले नै त्यस्तो बनाउँछ,
अझै वर्दीले पनि त्यस्तो बनायो। त्यहाँ अब बरु प्रहरीसँग केही डर लाग्दैन, प्रहरी सशस्त्र प्रहरीसँग केही लाग्दैन, उनीसँग बरु बोलचाल राम्रो हुन्छ, सम्बन्ध राम्रै भएको छ हेर्नुहोस् होइन।
उनीसँग केही भएन,
तर आर्मी भन्ने बित्तिकै चाहिँ त्यस्तो सम्बन्ध भयो, मानसिक रूपमा चाहिँ मेरो असरै नै पऱ्यो सर, मानसिक असर पऱ्यो सर होइन।
मानसिक असरै पर्यो, यातना धेरै नै हुन्थ्यो है।
यातना त कति हो कति हो सर, एक दिन पिटाइ नखाने हो भनेपछि मलाई के अनौठो भयो होइन, किन पिट्न आएन, राति 12 बजे आउँछ कि 1 बजे आउँछ कि, निदै नलाग्ने, पिटाइ खाएपछि बल्ल निद लाग्ने।
त्यसरी निर्दोष मान्छेले त्यसरी चाहिँ यातना पाइसकेपछि, तपाईँ चाहिँ अबोध मान्छेले त्यसरी चाहिँ अब पिटाइहरू यातनाहरू भोगिसकेपछि कस्तो मनमा कस्तो आयो त्यसपछि? माओवादीप्रति चाहिँ रिस उठ्थ्यो कि सहानुभूति जाग्ने हुन्थ्यो त्यति बेला?
अनि पुलिस पहिला गाउँघरमा बुढापाकाले सुनाउँथ्यो कि ए घोडाको पछि नपर होइन, लात्ती हान्छ, पुलिसको अघि नपर, पुलिस आर्मीको अघि नपर होइन, उसले मुट्की हान्छ भन्ने।
हजुर
यही पिटाइ खान जन्मिया रहेछु के हो होइन, कस्तो दिनमा परेछु म, कस्तो ठाउँमा फसेछु भन्ने चाहिँ लाग्थ्यो। तर अब के गर्ने, पिटाइ खाने भने मैले अहिले गाउँले केटाकेटी जस्तो पिटाइ खान्छ नि कहिले कहिले, कहिले गुन्डाहरूले पिटाए जस्तो त्यस्तै पनि लाग्ने कहिले होइन।
हजुर हजुर,
मैले राजनीतिक रूपमा गल्ती गरेको छु, राजनीतिक रूपमा मैले गल्ती गरेको छु र मैले चाहिँ पिटाइ खान्छु भन्ने पनि भएन मलाई होइन, मलाई किन खान्छ मात्रै भयो।
त्यो त ऊ नै भएन, किन हानेको होला, मेरो चाहिँ जिन्दगी नै यही पिटाइ खानको लागि जस्तो सोच्नुभयो तपाईँले माओवादी बुझ्नु भएन, अब केही बुझ्नु भएन, त्यो लडाइँको बारेमा थाहै छैन।
हो त्यस्तो भयो। हो हजुर त्यही भयो। हजुर अनि छैन। अनि त्यसपछि के भयो भने पछि चाहिँ अब तारिक लगाइसकेपछि एक दिन त मलाई पानी झरीमा बसाल्यो हेर्नुहोस् होइन, पानी माथिबाट परेको छ, साउनको महिना भदौको 1-2 गतेतिर हो के हो, पानी परेको छ, म चाहिँ पानी झरीमा बसेको छु, उनीहरू चाहिँ आफ्नो उतापट्टि बसेका छन्, के हो त्यो उनको प्रतीक्षालयमा बसेका छन्।
हजुर, प्रतीक्षालयमा। हजुर,
त अब त्यहाँ पानी झरीमा 1 घन्टासम्म भिजायो मलाई। तैँले चाहिँ भरिया बाँधिनुहोस् रे, एउटा माओवादी पनि छोपेर ल्याइदिनुहोस्, अबदेखि ल्याउँछ कि ल्याउनुहोस्, म ल्याउँछु सर ल्याउँछु भने।
ल्याउँछ भन्नुहुन्छ, त्यो अवबोध होइन, ल्याउनु भने पिटाइ पो खान्छ,
अब न अब ल्याउन भनेपछि फेरि राख्छ भने म ल्याउँछु सर भने, कसलाई ल्याउँछस् त, माओवादी हुँ भन्यो भनेपछि पनि त्यसलाई छोपेर ल्याउँछु, जसरी हुन्छ काँधमा बोकेर पनि ल्याउँछु भने ल्याउला भनेर पनि गाली गर्छ हेर्नुहोस् होइन।
उल्टै गाली गर्छ।
अनि गाली गर्छ, ल ल्याएस्, ल फेरि भोलि आएस् भन्यो।
हजुर
अनि म त भागेँ टाप घर गएँ।
हजुर हजुर
घर गइसकेपछि चाहिँ एउटा मामा घर रामपुरतिर गएँ। रामपुरतिर त फेरि चिनिया मान्छे, अब त्यही दिदी बहिनी लगायतका अब त्यस्तै त्यस्तै मान्छेहरू चाहिँ अब सबै माओवादी भागा, सबै आफन्तहरू त्यस्तै त्यतै भेटे।
हजुर हजुर
ल भाइ अब हिँड्नुपर्छ, बदला लिनुपर्छ, सिकाएँ हेर्नुहोस्।
हजुर,
अनि त्यसपछि गयो हेर्नुहोस्, कोचिङ गरेँ, अब सिकाएँ।
तपाईँलाई पुरै कोचिङ भयो है त्यहाँ त।
त्यसपछि लौ जा त अब यस्तै रहेछ जिन्दगी भने।
यसरी पिट्दो रहेछ झन्, यसले चाहिँ त्यो रिस पनि उठ्यो होला त्यसपछि होइन?
मैले रिस पनि उठ्यो। मैले सोचेँ फेरि म इन्डिया जाऊँ कि भने, इन्डिया जाने हो भने मैले कुनै सम्पर्क छैन जिन्दगीमा, मेरो परिवार पनि कोही इन्डिया नगएको, कोही थाहा कि दिनहुँ त्यहाँ जानु पर्ने, यातना खानु पऱ्यो कि भने इन्डिया भागौँ।
सम्पर्क छैन। यहाँ भयो दिनौँ चाहिँ त्यहाँ जानु पर्यो, त्यहाँ गएर त्यो तारिकमा जाँदाखेरि पनि पिटाइ हुन्थ्यो?
पिट्न चाहिँ पिटेन, तर मानसिक रूपमा चाहिँ यस्तो गर्छ, तँलाई माओवादीले भेट्न आयो होला नि, तँलाई पैसा दिए होला नि, के के गरे होला नि, यिनी अनेक किसिमका दिए तिनीहरू, मानसिक रूपमा चाहिँ धेरै दबाबहरू दिए, त्यसो चाहिँ भयो।
हजुर, यातना दिने। हजुर हजुर हजुर
अनि म त भन्छु म चाहिँ माओवादी हुने मान्छे त होइन, म यति बेला या त म विदेशतिर हुन्थेँ होइन, सोचेको थिइनँ म, मेरो त किन विदेश जाने सोच थियो, म त जागिर खाने प्लान बनाएको थिएँ, जागिर खाने सोच थियो मेरो।
हजुर हजुर, सोचै थिएन है त्यति बेला।
अनि त्यसपछि या त म ट्र्याक्टरको ड्राइभर समेत हुन सक्थेँ, मेरा साथीभाइ ट्र्याक्टरको ड्राइभर छन्, अरू केही व्यवसाय गरेका छन्, व्यवसाय पनि हुन सक्थेँ। म माओवादी हुने मान्छे होइन, तर राज्यले मलाई चाहिँ माओवादी हुन बाध्य गरायो।
हजुर हजुर,
त्यो तारिक दिनका दिन लगाएको छ, अनि म चाहिँ भाग्न पर्ने भयो। भागिसकेपछि माओवादीको सम्पर्कमा जानुपर्ने भयो। सम्पर्क गरिसकेपछि त्यहाँनिर कुराकानी स्पष्ट भइसकेपछि म चाहिँ स्वतः स्फूर्त रूपमा गएँ।
बरु चाहिँ त्यो यातनाभन्दा यतै चाहिँ ठिक छ,
बरु यसरी यसै मर्नु उसै मर्नुभन्दा, आर्मीको गोली खाएर मर्नुभन्दा चाहिँ यही लडेरै जाप्ला, लडेरै मरौँला भन्ने भयो। अब के के जागे युवा अवस्थामा छन्, अब तातो रगत उम्ल्यो होला।
उम्लियो है।
अब त्यसपछि चाहिँ म पनि लागेँ हेर्नुहोस्। त्यसपछि मलाई चाहिँ के अरे माओवादीमा पनि अब धेरै फाँटहरू हुन्छन् के अरे, अब सैन्य क्षेत्रमा जाने इच्छा धेरै थियो होइन, सैन्य क्षेत्रमा जाने, म पनि लड्ने, हतियार उठाउने, अब मेरो मानसिकता त्यहाँ जाग्यो हेर्नुहोस् होइन।
अहे, त्यहाँ भइसक्यो, मलाई पिटिएको थियो, त्यो पिट्नेलाई पख भन्ने पनि भयो होला है त्यति बेला त।
भयो। त्यो मलाई त के अरे आर्मीहरूसँग डर लागेन, त्यति आर्मीहरूसँग चाहिँ लडाइँ भिडाइमा मलाई जो सिआइडीले छोप्या हो त्यही सिआइडीलाई चाहिँ भेटा भए मैले चाहिँ उनको मुटु कलेजा खाउँ जस्तो लाग्थ्यो होइन, त्यति रिस उठ्थ्यो उनीहरूसँग होइन।
त्यसो त्यति रिस उठ्थ्यो है
उनीहरू चाहिँ भेटा भए चाहिँ अब कुनै बेलामा के अरे हाम्रै साथीहरूले पनि माओवादी साथीहरूले चाहिँ छोप्यो भनेपछि अब उनीहरूलाई चाहिँ को को भेटाउँछौ अब देखाउनु मलाई होइन, मैले उनीहरूलाई के गर्छु भन्ने कुरा मलाई थाहा छ भनेर भन्दै अब के गर्नु त्यो गर्नु त होइन।
मलाई देखाउनु, म गर्छु आफै। मलाई चाहिँ बदला त्यति आउँथ्यो, बदला भए होइन,
त्यस्तोसम्म चाहिँ वितृष्णा जाग्थ्यो, त्यस्तोसम्म आक्रोश लाग्थ्यो, बदलाभाव धेरै आउने होइन। त्यो आयो। त्यसपछि मलाई चाहिँ के अरे एरियामा खटाइयो यतैतिर, तपाईँ चाहिँ सेनामा जाने होइन, सङ्गठक बन्ने हो, राजनीतिक रूपमा चाहिँ अगाडि बढ्ने हो, जनतालाई स्पष्ट बनाउने हो भनेर चाहिँ फेरि हो अब कार्यकर्तामा राखेँ।
यहाँ मान्छे नभएको पनि होइन, यहाँ उनीहरूको नभएको मान्छे
कार्यकर्ता भएर चाहिँ अब धेरै पछि विद्यार्थी फाँटमा आइयो। विद्यार्थी फाँटमा पनि धेरै दाङका सबै स्कुलहरूमा पनि घुमियो, धेरै अब जनताहरूसँग चाहिँ घुलमिल गरियो।
पुग्नुभयो है। हजुर,
अब त्यसै गर्दा पछि पत्रकारितामा आएँ। पत्रकारितामा मैले निरन्तर रूपमा अगाडि
पत्रकारितामा आउने बेला तपाईँ चाहिँ द्वन्द्वकालमै आउनुभयो कि पछि आउनुभयो?
पत्रकारितामा त म द्वन्द्वकालमा आएन, म के अरे 65 64 65तिर आएँ, शान्तिकाल भए आएँ पत्रकारितामा।
शान्तिकालमा आउनुभयो होइन?
अरू बेला त म उठेन।
जसरी द्वन्द्वकालमा त्यो विद्यार्थी जीवनमा चाहिँ पक्राउ परेर चाहिँ ब्यारेकमा यहाँले चाहिँ यातना भोग्नुभयो, त्यति लामो समयसम्म बिताउनु भयो, त्यति बेला चाहिँ फोन नम्बर तपाईँलाई चाहिँ माओवादी छोप्ने नम्बर भनेर सम्पर्क दिएको नम्बर अहिले पत्रकारको संयोजक दाङको चाहिँ तपाईँको सङ्गठनको संयोजक हुनुहुन्छ होइन? अहिले संयोजक हुँदाखेरि त्यहीबाट फोन आयो है, फेरि एउटा गजबको संयोग मिल्यो।
हजुर त्यहीबाट फोन आएन। हजुर त्यो समय
यस्तो अवस्थामा चाहिँ घुमिफिरी उसो भए यो चाहिँ यो जसरी पृथ्वी घुम्छ त्यो दिन पनि त्यसै गरी घुम्दो रहेछ जस्तो लाग्छ होला है।
हजुर हो।
अहिले
अब मेरो चाहिँ के अरे 17 वर्षपछि घुम्यो जस्तो लाग्यो कि, 12 वर्षपछि खोला फर्किन्छ भन्थे होइन, तर मेरो 17 वर्षपछि त्यही नम्बरबाट आयो
12 वर्षपछि खोला फर्किन्छ भन्थे, जसरी यातना पाएको ठाउँमा फेरि अतिथि भएर जानुपर्ने एउटा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ ऊ निमन्त्रणा आयो भनौँ न।
हजुर हो।
पहिला पिट्नलाई निमन्त्रणा हुन्थ्यो भने अहिले चाहिँ एउटा कार्यक्रममा अतिथिको लागि।
तर लाग्यो, तर म त्यो कार्यक्रममा गएँ, त्यहाँको नास्ता पनि खाएँ, तर म बोल्नभरि केही बोल्न सकिनँ होइन। मानसिक रूपमा के हो, नबोल्ने भयो भने भयो कि के भयो, अरू पत्रकार साथीले धेरै बोले, फोटो खिचाए, म फोटो खिचाउन पनि त्यति मन लागेन होइन, आर्मीहरूसँग मैले बोल्न पनि मन लागेन होइन, केही पनि बोलेन। त्यो सहभागी भएँ, सुने सबैका कुराहरू सुनेर आएँ।
तर अब त्यति बेलाको चाहिँ सैनिकहरू त्यहाँ कोही पनि छैन होला छन त होइन, तर चाहिँ एउटा मानसिक चाहिँ हजुर अहिले फरक छ।
छैनन् होला होइन। अहिले रिपु मदन गर्छ होइन, तारादल गढ आएको थियो पहिला होइन। अब कहिले कहिले फुटबल पनि खेल्यो आर्मीहरूसँग कहिले कहिले अलिअलि होइन।
हजुर हजुर।
अब त्यसपछि के अरे अब पहिलाको त श्रीनाथ गढ 59मा आयो हो होइन,
तपाईँहरूको बेलामा कुन चाहिँ सेना थियो?
कुन चाहिँ थियो भन्ने थाहा छैन। श्रीनाथ गढ चाहिँ पछि 59मा 60मा आएको हो होइन।
उसो तपाईँको बेलामा थाहै भएन कि तपाईँ त त्यति बेला अबोध भइहाल्यो नि।
त्योभन्दा अगाडि कुन गढ थियो भन्ने कुरा मलाई थाहा भएन सर,
ए, त्यो तपाईँको पालामा चाहिँ कसले चाहिँ तपाईँले पक्राउ गर्यो त्यो थाहा छैन।
त्यो थाहा भएन।
त्यति बेला पछि कति बदलिए है,
हजुर। अब म चाहिँ अब द्वन्द्व पीडित परिवार पनि भएँ होइन। म चाहिँ अब माओवादी भइसकेपछि आमा बुवाले पनि यातना खानुभयो होइन।
पाउनुभयो है उहाँहरूले पनि।
मलाई खोज्न गयो, मलाई खोज्न छोरालाई कहाँ पठाए, तैँले त ल्याउँछस् कि के गर्छस् भनेर चाहिँ अब बुवालाई चाहिँ छोपेर लग्नु लाग्यो। बुवालाई छोपेर ल्याउँदाखेरि चाहिँ आमाले कुटाइ खानुभयो, आमाले पनि कुटाइ खानुभयो, बुवाले पनि कुटाइ खानुभयो। बुवा पनि घाइते अवस्थामा जस्तै हुनुहुन्छ, केही काम गर्न सक्नुहुन्न, आमा पनि घाइते अवस्थामा हुनुहुन्छ, धेरै यातना खानुभयो होइन।
उसो यातनाले गर्दाखेरि धेरै पीडित हुनुभएको छ, शरीर चाहिँ एकदमै जर्जर बन्यो एक त चाहिँ।
शरीर चाहिँ एकदमै जर्जर बन्यो। अहिले दमको रोगी हुनुहुन्छ, दमको रोगी दिन महिनामा चाहिँ 3-4 हजारको औषधि खानै पर्छ होइन, औषधि समस्या छ।
अनि उहाँहरूलाई ब्यारेकमा त लिएन, लिन खोज्यो,
ब्यारेकमा लिएन, उही चाहिँ लिन खोज्यो। अब गाउँलेले पनि अब हेरे के अरे अब त्यहाँ चाहिँ अब आमाले पनि तान्नुभयो, अब त्यही हो, अब यस्तो छ।
अवरोध बढी भयो।
अब उसले पनि पीडा मान्यो होला नि, अब कोही आर्मीका पनि कोही अलि राम्रा पनि हुन्थे, कोही नराम्रा पनि हुन्थे होइन।
राम्रा मान्छेहरूले कोही कोही त्यो दया गर्ने मान्छे पनि हुन्थ्यो त्यहाँ,
तर यातना चाहिँ धेरै खायो। त्यहाँ दया गर्ने मान्छे अब भन्ने कि के भन्ने होइन, उनीहरूको योजना हो कि के हो। एकजना आउँछ भक्काभक् कुर्छ, अर्को आउँछ ए चोट लाग्यो होला नि बिचराहरू भन्छ हेर्नुहोस् होइन।
क्या योजनै हो कि
तिमीहरू राम्रोसँग भन्दैनौ कि भन्छ हेर्नुहोस् होइन। यो के हो अब यो हामी बुझ्न सकेन, किसिमै थियो
अन्त ट्याक्टिसै होला नि त्यो चाहिँ, एउटा चाहिँ योजनाबद्ध तरिकाले नै होला।
हजुर
तर चाहिँ कोही आफन्तहरू भएका नजिकका मान्छेहरू त अब सबै आर्मीका केही न केही नातेदार त हुन्थ्यो होला होइन, त्यो दुई पक्षमा तिनीहरूलाई केही न केही मनमा चाहिँ त्यस्तो भावना त हुन्थ्यो होला होइन।
हुन्थ्यो। मनमा चाहिँ अब त्यसो भावना थियो कि कहिले कहिले कुनै कुनै आर्मीले चाहिँ चाउचाउ ल्याएर दिन्थ्यो हामीलाई खाना होइन।
ए लुकाएर दिने त्यस्तो हुन्थ्यो हुँदैन?
लुकाएर लुकाएर ल्याउँथ्यो कसरी उनीहरूको लागि जानुन् होइन।
हुन त तपाईँहरू त आँखा बन्द थियो
हाम्रो चाहिँ सट्ट आँखा बन्द थियो, ल्याएर चाहिँ ल खाऊ है तिमीहरूले आज भात खान पाएनौ क्या हो भन्ने कहिले कोही कोहीले चाउचाउ ल्याएर चाउचाउ ल्याएर पनि खुवायो।
हो, त्यस्तो मान्छे भावना भएको त्यस्तो हुन्थ्यो होला होइन।
त्यो केशव पुनलाई चाहिँ दिने, उसको साथीहरू चाहिँ फुटबल खेलेसँगै उसलाई चाहिँ केशवलाई दिन्थे।
ए ए
अब दुईवटा चाउचाउ दिए भनेपछि हामी 11 जनाले चाहिँ एउटा चाउचाउ बाँडेर खाने। त्यो केशव पुन फेरि दादा, उही पनि दादा भएको हो, अब बोल्ने हो पिटेल छ उही पनि, अब कसैसँग नडराउने हो।
अह
ऊ एक्लै चाउचाउ, ऊ एउटा सिँगै चाउचाउ एक्लै खान्थ्यो, हामी चाहिँ अब बाँडेर खान्थ्यौँ।
अरूलाई बाँडेर खाने
कहिले कहिले ल्याउँछ दाइ भन्दाखेरि मलाई फेरि माया मान्छेहरू अलिकति दिन्थ्यो फेरि, हजुर सानो देखेर त्यसो गर्थ्यो।
सानो देखेर।
अब यसो थियो। अनि म त द्वन्द्वपीडित परिवार पनि हो, मेरो त भाइ पनि शहीद भएको हो, मेरो बहिनी पनि शहीद भएको हो होइन।
भाइ पनि शहीद हुनुभयो, बहिनी पनि, भाइ बहिनी दुवै गुमाउनु भयो, कसरी त्यस्तो भयो?
हजुर हजुर त्यही हजुर। अब भाइले चाहिँ अब ए आर्मीले नै मारे हो होइन। रुकुमको खारा घटना भयो नि पछिल्लो चरणमा चैतको 25 गते हो, त्यही चैतको 25 गते यहाँ घटना घट्या हो।
हजुर
अब त्यो सामूहिक रूपमा मेरो भाइ चाहिँ के अरे त्यस्तो हिँडेको पूर्णकालीन कार्यकर्ता भूमिगत भएको होइन, तर के हो भनेपछि अब गाउँको दाइहरूलाई सहयोग गर्ने, कहिले कहिले अब माओवादी पनि सहयोगी त भइहाल्छ, चाउचाउ ल्याउन जा त बाबु भनेर चाउचाउ लिएर आउनु लाग्थ्यो।
कसरी त्यो के कसरी पर्नुभयो? सामान्य समर्थन थियो? ए हल्का सामान्य माओवादी भनौँ न। उमेर कति थियो उहाँको?
उहाँको बरु त्यही 14-15 वर्षकै थियो बच्चा नै हो।
ए बच्चा नै हो है।
चाउचाउ ल्याउन गइदियो दाइहरूलाई, अब त्यो घरमा चाहिँ घेरा हालेर रहेछ, ठ्याक्क चाउचाउ लगेर जाने त चाउचाउ बोकेर खुवाउने भनेर चाहिँ उसलाई पनि यात्रा दिँदै मारेछन्।
ओहो,
अनि माथिपट्टि फेरि त्यो अर्जुन भन्नेले फेरि चाहिँ अब उहीँ माथि बम पड्काइदियो घरभित्रै, अनि यहीँ छन् भन्ने अब घेरा हालेर उहाँले पनि छोपेर चाहिँ गोली ठोकेर मार्यो।
त्यो अबोध बच्चाले के थाहा थियो र है? किन भित्र बम पड्काएको फेरि?
अब यसै मर्ने उसै मर्ने भनेर हो कि अब कसरी पड्कायो त्यो थाहा भएन होइन।
भित्रै घरभित्रै आफ्नै?
घरभित्रै होइन, आफ्नो घरमा होइन अर्कोको घरमा हो, अङ्कलको घरमा हो त्यो पड्काएको।
ए
अङ्कलको घरमा बसिराखेको अवस्थामा आर्मीले चाहिँ घेरा हालेको।
अनि जो तपाईँले चाहिँ पटक पटक खोज्न भनेर पठाइन्थ्यो मारे है, त्यो उहाँलाई पनि मारे।
ओहो त्यही मान्छेलाई पनि मार्यो। हजुर मार्यो।
अनि त्यसपछि बहिनी भन्नुभयो नि, बहिनीलाई कसरी?
बहिनीलाई त फेरि यस्तो भयो त्यहाँ अब कसले त्यहाँ अब हाम्रो त्यति पराल थियो कि होइन, गाउँघरमा त पराल राख्ने चलन हुन्छ।
हजुर
अब पराल झिक्न जाने, गोरुलाई हाल्ने यिनी हुन्थ्यो।
हजुर
त्यो परालमा अब पुलिस पनि जान्थ्यो कि होइन, त्यहाँ चाहिँ अब माओवादीहरू आउँछन् भनेर गाउँघरमा अब पुलिस पनि जाने छापामा र माओवादी पनि आउँछन् भनेर खोज्न जाने होइन।
हजुर हजुर
अब त्यो गरिरहेछन्। अब त्यही बेलामा चाहिँ अब परालमा त्यो बम थियो कि के थियो, अब त्यो पड्क्यो विस्फोट।
परालमै पड्क्यो
परालमा चाहिँ अलिकति छेउमा अब कता खसाएर चाहिँ कि बहिनीहरू चलायो कि कहीँ भेटाएर ल्याउन् कि के गरे त्यो पड्केर चाहिँ अब माओवादीले राखेको कि त्यो पुलिस बहिनीलाई लाग्यो र बहिनीको डेथ।
सकेट अब बहिनीलाई लाग्यो। उसो भए त यो तपाईँहरू जुन यो नजिक भएको यो प्रशासनबाट पनि नजिक पर्ने अनि माओवादीको पनि चलखेल बढी हुने भावनाले दोहोरो चाहिँ चेपुवा बढी भयो है त्यति बेला
प्रहरी पनि त्यति बेला पहिले नै अब प्रहरीहरू पनि जाने त्यहाँ होइन, अब माओवादी पनि आउने होला नजिक भएर चाहिँ अब यस्तो चपेटामा चाहिँ धेरै परियो भनौँ।
नजिक भएर धेरै चपेटा बढी हुँदो रहेछ चाहिँ यो प्रशासनको पनि नजिक, माओवादीहरूको पनि एकदमै आफ्नो प्रभाव बनाउने स्थल चाहिँ बिचमा पऱ्यो भने होइन त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर।
दोहोरो चेपुवा।
त्यो दुइटै चेपुवा भनेर अब माओवादीले चाहिँ खासै चेपुवामा पारेन जस्तो लाग्छ। अब तिनीहरू त अब जनता जगाउने अभियानमा के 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 लाग्थ्यो, अब त्यस्तो केही यातना दिएनन्।
त्यस्तो भन्दा पनि त्यताको प्रभाव पर्ने यता भनौँ न, उनीहरूको प्रभाव चाहिँ सेनातर्फ पर्ने।
हो, अब त्यो उनीहरू आएर त्यहाँ बस्ने होइन, अब घुम्ने, अब यतापट्टि प्रभाव पर्ने, यिनीहरू खोज्न जाने होइन, माओवादी खोज्न त पुलिसको काम भयो, ऊ हिँड्ने हो कि माओवादी खोज्न।
हजुर हजुर,
त्यसो चाहिँ अब त्यसमा चाहिँ अलिअलि असर त जनतालाई परिहाल्छ फेरि।
जनतालाई त्यसरी असर पर्यो।
हो
अनि त्यति बेला चाहिँ यो दाङको अब यो जुन यो प्रशासनिक केन्द्र यो घोराईबाट नजिक भएको तपाईँहरूको गाउँ होइन, त्यो गाउँमा चाहिँ यो त प्रशासनको पनि राम्रो पहुँच भएको, नजिकै पहुँच भएको, अनि माओवादीहरू पनि एकदमै आफ्नो प्रभाव नजिक नजिक जानु थियो।
हजुर, जमाउन खोज्।
त्यसरी चाहिँ आइरहेका अवस्थामा धेरै गाउँलेहरू त्यसरी सर्वसाधारणहरू चाहिँ पीडामा धेरै पर्नुभयो उसो भए,
हजुर, पीडामा परेँ।
यातना भोग्ने होइन, पीडामा पर्ने,
अब त्यो माओवादी खोज्न जाने, अब यसो मान्छे ए तेरो नाम के हो भनेर सोध्यो, यहाँ भनेर बोलायो, जानै पर्ने। अनि आर्मीहरू माओवादी खोज्न जाँदामा माओवादी होस् आउँछन् कि आन्नन्, आन्नन् थाहा पान्नुहोस् भन्यो, फेरि लात्ती खाल्यो त्यसले। त्यस्तो धेरै लात्ती खाने अनि थप्पड खाने त कति छन्, तिनी त सामान्य भएन।
त्यस्तो त धेरै भयो, सामान्य भयो त्यस्ता, केही मान्दैन।
अब 2 दिन 3 दिन जेलमा बसेरलाई अब उसलाई अब ल्याएर मरणासन्न कुट्यो हुने गरी कुटेर पठाएको छ होइन। त्यस्ता त धेरै छन् गाउँघरमा चाहिँ।
गाउँघरमा धेरै छ अनगिन्ती
अब एक हप्तासम्म त्यहीँ ब्यारेकमा बसे, बेसैसँग पिटाइ खाए आए, आज ढाड दुख्ने छ, कोही कान दुख्ने छ। अब यसको हिसाब किताब कसले गर्ने? राज्यले चाहिँ अब 30 दिन तोक्या छ, 30 दिन जेलमा बसेकोलाई मात्रै मान्ने।
हो,
अब 8 दिन बसेको छ, 15 दिन बसेको छ, अब उसले चाहिँ बेसैसँग कुटाइ खान्छ, मानसिक यातना खान्छ, शारीरिक यातना खान्छ, पीडित त हो त, तर पीडितलाई पीडितको मूल्याङ्कन गरेको छैन।
तिनीहरूको केही छैन हो त। पीडितको त्यो चाहिँ पीडितको ठाउँमा छैन होइन, त्यो चाहिँ लिस्टमा परेनन्।
हो, त्यही भएर राज्यले चाहिँ हो राज्यले चाहिँ ल ऊ चाहिँ एक हप्ता बस्यो, उसलाई चाहिँ राहत केही रुपियाँ दिन सकेन, रकम दिन सकेन, तर तैँले चाहिँ पिटाइ खाइस्, सरकारलाई आम माफी दिएन भन्यो भनेपछि आम माफी दिन सक्ने पनि छ नि त। हो, यस्तो छ। त्यही भएर राज्यले चाहिँ अब यी द्वन्द्व पीडित, बेपत्ता नागरिक यिनी सबैलाई चाहिँ जति जति छन् मेलमिलापको नीति पनि त ल्याएको छ के अरे, सत्य निरूपण तथा मेलमिलाप भनेको छ भनेपछि कस्ता कस्ता छन् त? सामान्य प्रकृतिका मान्छे चाहिँ सामान्य मेलमिलापको ढङ्गबाट चाहिँ अगाडि बढाइदिन्छ। बेपत्ता जुन गम्भीर अपराधहरू गरेका छन् हो तिनीहरूलाई चाहिँ गम्भीर खालको चाहिँ कारबाही होस्, पीडितलाई न्याय दियोस् होइन, पीडकलाई चाहिँ कारबाही गरोस्, यो हाम्रो चाहना हो। म द्वन्द्व पीडित सञ्जाल दाङको एउटा संयोजक पनि छु।
संयोजक हुनुहुन्छ है अहिले।
संयोजक पछि म द्वन्द्व पीडितहरूलाई समेट्ने काम गरिरहेको छु। द्वन्द्व पीडितहरूसँग चाहिँ भलाकुसारी गर्नेदेखि लिएर कार्यक्रमहरू गर्नेदेखि लिएर चाहिँ हामी धेरै कामहरू गरेका छौँ होइन।
द्वन्द्व पीडितहरूलाई भेटघाट धेरै हुन्छ होला तपाईँको होइन,
भेटघाट धेरै हुन्छ, सम्पर्क धेरै हुन्छ, उनीहरूले पनि धेरै पीडा हुन्छन्। हामीलाई कहिले न्याय दिन्छ, कहिले परिपूरण दिन्छ, हामी चाहिँ सिडिओ कार्यालयमा कहिले न्यायको आशामा, न्यायको प्रतीक्षामा धेरै मान्छेहरू बसेका छन् होइन।
न्यायको आशामै छ है अहिलेसम्म,
तर मौनता छ, द्वन्द्व पीडितमा धेरै चाहिँ मौनता छ, उनीहरू बोल्न सकिरहेको छन्, भित्रभित्र जलिरहेका छन्, तर मौनता छ।
भित्र जलिरहेका छन्,
त्यो मौनता प्रदर्शन भइरहेछ, तर राज्यले त्यो कुरा बुझिरहेको छैन होइन, सुन्दै सुनिरहेको छैन।
सुन्दै सुन्दैन।
तर राज्यले चाहिँ के हो, उनको मौनतालाई पनि मूल्याङ्कन गरेर चाहिँ राष्ट्रको लागि बलिदान गरेका हुन् यिनीहरू।
हजुर,
राष्ट्रको लागि बलिदान गरेर राष्ट्रले चाहिँ सम्मान गर्नुपर्छ उनीहरूलाई, एउटा केही न केही राष्ट्रिय रूपमा चाहिँ के अरे उनीहरूले चिन्ने वातावरण बनाउनुपर्छ। मैले त यो जनयुद्धको कालको मात्र कुरा उठाउँदिनँ, अहिले यो सञ्जालमा आइसकेपछि मैले त धेरै के अरे पीडामा भएका मान्छेहरूसँग बुझेँ। पञ्चायतकालका द्वन्द्व पीडित पनि छन् यहाँ, पीडितहरू छन् होइन।
छन् छन्,
यहाँ चाहिँ अब जनयुद्धदेखिका छन्, जनआन्दोलनका छन्, मधेस आन्दोलनका छन्, यो जनजाति आन्दोलनका छन् होइन, पटक पटकका छन्, बहुदलका छन् होइन।
पटक पटकका छन्,
हो, उनीहरू सबैले चाहिँ पीडित छन्। यी पीडितहरूलाई चाहिँ न्याय दिन सक्ने भनेपछि बल्ल यो नेपाल, बल्ल नेपालको अभियान छ नि जुन के अरे समृद्ध नेपाल खुसी नेपाली हो, यो अभियान पुरा गर्नलाई चाहिँ त्यो अभियान ल्याउनुको लागि यी द्वन्द्व पीडितहरूलाई चाहिँ बेखुसी बनाएर चाहिँ खुसी हुन सक्दैन होइन।
केही न केही मलम चाहिँ लाउनुपर्छ भन्ने हो पीडामा। हजुर, हो हो त, पीडामा परेकालाई चाहिँ मलमपट्टि नआउँदासम्म त त्यो
हो, अब द्वन्द्व पीडितलाई कसरी हेरिरहेको छन्? लक्षित वर्गसँग हेरिरहेको छ अहिले। लक्षित वर्ग भनिसकेपछि त लक्षित वर्ग भनेको हिजोका अब के अरे गरिब दुखी मान्छेहरू त हुन्। उनीहरूको के हो भनेपछि समृद्धिको यात्रामा जानको लागि त पहिला त के गर्छन् भनेपछि एउटा वर्तमानबाट समृद्धितिर जाने हो। हामी त किन समीक्षा पनि गर्नुपर्छ। हाम्रो मान्छे मरेका छन्, हाम्रो बलिदान गरेका छन्, हामी त एक कदम पछि हट्नुपर्छ।
हो, हजुर,
एक कदम पछि हटेर चाहिँ समीक्षा गरेर त्योबाट इतिहासबाट पाठ सिकेर वर्तमानमा आएर बल्ल समृद्धिमा जाने हो।
हो,
उनी लक्षित वर्ग त के हो भने एकैपटक वर्तमानबाट समृद्धिमा जाने हो। यसमा चाहिँ नहेरियोस् भनेर चाहिँ मैले धेरै ठाउँमा माग गरेको छु। उनीहरूको पीडा छ। उनीहरू त के चाहन्छन् भनेपछि अब रोजगार चाहन्छन्, रोजगारबाट समृद्धिको यात्रामा जान चाहन्छन्।
हजुर
अरू वर्गहरू, लक्षित वर्गहरू द्वन्द्व पीडितको त भित्रभित्र मन जलिरहेछ।
हजुर, हो,
इतिहासलाई कल्पना गर्छ, मेरा भाइ मरेको छ, मेरा आफन्त मरेका छन्, है त्यो उनीहरूको रगतले हामीलाई के भन्ला, यस्ता पीडाहरू धेरै छन् त। यो पीडाहरू पनि सरकारले चाहिँ बुझेर चाहिँ राष्ट्रिय रूपमा सम्मान गरोस् होइन, अनि त्यसपछि पीडितलाई न्याय दियोस्, अनि त्यसपछि परिपूरणका कुरा, क्षतिपूर्तिका कुराहरू चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ मेरो माग छ।
हजुर हजुर हजुर। यहाँको भाइ बहिनी चाहिँ जसरी त्यति बेला चाहिँ एउटा शहादत प्राप्त गर्नुभयो होइन तपाईँहरूको उसमा, उहाँहरू शहीदको लिस्टमा त पर्नुभयो नि?
शहीदको लिस्टमा चाहिँ पर्नु भएको छ, छुट्नु भएको
ए, छुट्नु भएको त छैन।
त्यो चाहिँ
20 लाख रुपियाँ चाहिँ राहत हामीले प्राप्त गरेका छौँ।
हजुर
त्यसपछि अब राहत हामी प्राप्त गऱ्यौँ, राहतको रूपमा अन्तरिम राहत भनेको छ, क्षतिपूर्ति भन्ने कुरा, अनि के कारणले मारियो भन्ने कुरा, न्यायको कुरा छ नि।
हजुर हजुर। अनि न्यायको कुरा छ नि, त्यो बाटो त छुटेकै होला।
हो, यो कुरा त छुटेकै छ। यो कुरा चाहिँ राज्यले पुरा गर्नुपर्छ। यो आयोग बनायो पहिला, त्यो बिना कामको आयोग बनायो पहिला, अहिले पनि आयोग बनाएको छ, यो आयोगले चाहिँ पुरा गरोस्, काम गरोस् भन्ने कुरा चाहिँ हामीले माग राख्छौँ।
हजुर।
यो सरकारले पनि गम्भीरताका साथ हेरोस्, अलिकति अनुगमनको पाटो होइन। जिल्ला जिल्लामा चाहिँ उजुरी ल्याएको छ, त्यो उजुरीको बिना कामको छैन होइन। उजुरी ल्यायो, अब उजुरीले अब उजुरी लिँदाखेरि पनि अब सुरक्षाको घेरामा चाहिँ लियो होइन। यस्तो समस्याहरू थियो। यो समस्याहरू चाहिँ अलिकति समाधानतिर गयो भनेपछि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ त चाहिँ अहिले सञ्चार क्षेत्रमा पनि आबद्ध अब एउटा चाहिँ सङ्गठनकै संयोजक भइसकेपछि त नेतृत्व नै गरिरहनु भएको छ होइन।
हजुर,
अनि यो सञ्चार माध्यमहरूमा ती दुःख पीडाका हिजोका चाहिँ जुन चाहिँ अन्यायका कुराहरू, हिजो पीडित भएका पीडाका आवाजहरू कतिको आइरहेका छन्, दाङ जिल्लामा कस्तो छ?
दाङ जिल्लामा अहिले हामी पहिला चाहिँ यस्तो हो, पहिला कस्तो थियो भनेपछि सङ्गठित मान्छेहरूलाई गराउनको लागि माओवादीले आफ्नो ढङ्गबाट सङ्गठित गरे द्वन्द्व पीडितलाई होइन, सङ्घ संस्थाहरूले आफ्नो ढङ्गबाट सङ्गठित गरे।
हजुर हजुर।
अनि विद्रोही पक्षका चाहिँ फेरि अमर प्रहरी सङ्घ भन्ने छ होइन, त्यस्तै अरू विद्रोही न्यायका लागि द्वन्द्व पीडित समाज भन्ने छ।
आफ्ना सङ्घहरू छन्।
त्यस्तो आफ्नो सङ्गठन काङ्ग्रेसले पनि आफ्नो ढङ्गबाट अगाडि बढायो, माओवादीले आफ्नो ढङ्गबाट।
हजुर
अहिले चाहिँ के भयो भनेपछि दाङमा द्वन्द्व पीडितहरू चाहिँ सबैको पीडा एउटै त हो, हाम्रो त मान्छे मारेका छन् भनेर हामी संयुक्त रूपमा कार्यक्रम गरिरहेछौँ।
हजुर हजुर।
विद्रोही पक्ष राज्य पक्ष एउटै बनाएको छौँ होइन, एउटैमा हामी मिलिजुली काम गरिरहेछौँ।
अहिले चाहिँ एउटै बनाउनु भएको छ है?
सङ्गठित हुँदाखेरि चाहिँ फरक फरक ढङ्गबाट आइयो होइन।
हजुर हजुर।
अहिले चाहिँ जब अब संयुक्त रूपमा चाहिँ अहिले चाहिँ न्यायको माग गर्दाखेरि राज्यसँग लड्नको लागि चाहिँ हामी संयुक्त रूपमा लडिरहेछौँ।
उसो भए दुवै पक्षकै हुनुहुन्छ अहिले चाहिँ, सेना प्रहरीको पनि अनि चाहिँ माओवादीतर्फको पनि।
दुवै पक्षकै छौँ अहिले। सेना प्रहरीका परिवार हो, सेना प्रहरीका परिवारहरू पनि हुनुहुन्छ हामीसँग होइन। हामीहरू चाहिँ उहाँसँग भलाकुसारी गर्ने, हाँस्ने, बोल्ने, चल्नेदेखि लिएर धेरै काम हुन्छ, सम्बन्ध धेरै राम्रो छ सर।
अहिले राम्रो छ सम्बन्ध है?
अहिले चाहिँ पीडा भने हाम्रो एउटै हो।
ए, एउटै दुवैको एउटै छ पीडा।
तर हो, हिजो चाहिँ के अरे ज्ञानेन्द्र शाह थियो होइन सत्तामा, हो उसले चाहिँ गरे गल्ती हो होइन।
हजुर।
हिजो चाहिँ विद्रोही प्रचण्ड थिए होइन, गिर्जाहरूले, अहिले त त्यो जिम्मा चाहिँ के राज्यको होइन।
उनीहरू
यदि त्यति बेला चाहिँ पीडित मान्छे कसरी भयो, त्यति बेला राज्यले सुरक्षा पनि दिन सकेन, राज्यकै गल्ती हो नि त। माओवादीले दमन गरिराखेको बेला पनि राज्यले सुरक्षा गर्नु पर्थ्यो नि, सुरक्षा गर्न सकेन।
हो सकेन।
हो, तर म जेल परे हुँ, सुरक्षा त्यति बेला मेरो गर्नु पर्थ्यो नि त, सुरक्षा गर्न सकेन, म माओवादी भएँ फेरि होइन।
हजुर हो,
हो, यस्तो भइसकेपछि राज्यले सुरक्षा गर्नु पऱ्यो, राज्यकै जिम्मेवारी हो, यो राज्यले नै पुरा गर्नुपर्छ। चाहे जसको सरकार आओस्, जसको जो सत्तामा पुगे पनि उसले चाहिँ गर्नुपर्छ, जिम्मेवार राज्य नै हुन्छ भन्ने नै मलाई लाग्छ।
जिम्मेवार राज्य नै हुन्छ भन्ने नै हो। यहाँले एकदमै महत्त्वपूर्ण चाहिँ जानकारी होइन, एउटा चाहिँ विगतको अनुभव अनुभूतिहरू, एउटा पीडाका कुराहरू, समग्र कुराहरू हामी चाहिँ आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। हाम्रा सम्पूर्ण दर्शक समक्ष धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु म हाम्रो च्यानलबाट। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
ए अन्त्यमा मैले अब यो सुनौलो नेपाल टिभीलाई चाहिँ धन्यवाद त विशेष विशेषमा धन्यवाद दिन चाहन्छु।
हजुर
र खास गरी अझै पनि द्वन्द्व पीडितहरू मौन छन् र राज्यले चाहिँ राष्ट्रले चाहिँ राष्ट्रका लागि बलिदान गरे हाम्रा परिवारले र राष्ट्रले चाहिँ गर्नुपर्ने जुन व्यवहार हो त्यो चाहिँ पुरा भएको छैन।
हजुर
यसको लागि हाम्रो आन्दोलन, हाम्रो विरोध, हाम्रो चाहिँ के अरे मागहरू, हाम्रो के अरे आवाजहरू चाहिँ बुलन्द अझै पनि हुनेछन्। जहिलेसम्म चाहिँ के अरे यो राज्यले चाहिँ हाम्रा आवाजहरू, हाम्रा मागहरू र पीडितलाई न्याय दिन सक्दैन, भोलि अन्तर्राष्ट्रिय अदालतले पनि हेर्ला होइन।
हजुर।
यो कुराहरू चाहिँ राज्यले चाहिँ समयमै गरोस् भन्ने म चाहन्छु होइन। राज्यले यो चिज गर्न सकेन भनेपछि जुन नारा ल्याएको छ त्यो नारा सीमित नाराको रूपमा मात्र अगाडि नबढोस् होइन। हिजो पञ्चायतकालदेखिका द्वन्द्व पीडितहरूलाई चाहिँ समेटेर सबै पीडितहरूको समस्या चाहिँ एउटै छ, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि अगाडि बढोस् र समृद्ध नेपाल र खुसी नेपाली भन्ने नारा चाहिँ सफल हुनेछ भन्ने मलाई लाग्छ। र यो टिभी च्यानललाई म चाहिँ धेरै धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु।